हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। तपाईँको माझमा गोरखापत्रमा प्रकाशित विभिन्न सामान्य ज्ञानका वस्तुगत प्रश्न उत्तर लिएर यतिखेर भने उपस्थित भएको छु। तपाईँ सम्पूर्णलाई लाग्दैछु जानकारी दिनको लागि आजको वस्तुगत प्रश्न उत्तरतर्फ। पहिलो नम्बरमा रहेको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह एमबिबिएसको पठन पाठन कहिलेदेखि सुरुवात भएको हो? सही जवाफ हो 2078 मङ्सिर 19 गतेबाट सुरुवात भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 19 गतेबाट। त्यसै गरी तपाईँलाई अर्को प्रश्न, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो? सही जवाफ हो 4 वर्ष। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2021 डिसेम्बरमा जर्मनको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन्? सही जवाफ हो ओलाफ स्कोल्ज। त्यसै गरी अर्को प्रश्न तपाईँहरूलाई यतिखेर राख्न चाहन्छु, विक्रम सम्वत 2078 मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षलाई कसलाई चयन गर्यो? राजेन्द्र लिङ्गदेन यसको सही जवाफ रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? सही जवाफ हो जय पृथ्वीबहादुर सिंह। त्यसै गरी अर्को प्रश्न, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सही जवाफ हो सिरिजङ्गा लिपि। अर्को प्रश्न, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? मणिगल भनेर चिनिन्थ्यो पाटन दरबारलाई। अर्को प्रश्न रहेको छ, ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही जवाफ हो सेरवुड रोल्यान्ड। त्यसै गरी अर्को प्रश्न, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? 10औं नम्बरमा यो प्रश्न रहेको छ। यसको सही जवाफ हो यो अयोग्य राजा भनेर श्री 5 राजेन्द्रलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ 11औं नम्बरमा, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सही जवाफ हो शिवपुरी राष्ट्रिय निकुञ्ज, जुन नेपालको काठमाडौँमा रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने राष्ट्रिय निकुञ्ज शिवपुरी पनि हो र विश्वमै राजधानीबाट नजिक रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न रहेको छ, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? सन् 2025 सम्ममा। यसै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? सही जवाफ हो अर्थमन्त्री। त्यसै गरी अर्को प्रश्न 14औं नम्बरमा, काभ्रेपलाञ्चोकपछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको हो? सही जवाफ हो चितवन। चितवनलाई एक बास्केट भनेर पनि चिनिन्छ। त्यसै गरी अर्को रहेको छ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? सही जवाफ हो न्युजिल्यान्ड। त्यसै गरी अर्को प्रश्न, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? ऊर्जामूलक उद्योग अन्तर्गत जलस्रोत, सौर्यशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको स्वसरह चाहिँ उत्पादन हुने विद्युतीय ऊर्जा, त्यसै गरी ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योगलाई मान्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? सही जवाफ हो मध्य अफ्रिकी गणतन्त्र। अर्को प्रश्न, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेबाट भएको हो? सही जवाफ हो 2069 माघबाट।
अर्को प्रश्न, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? सही जवाफ हो जापानबाट भर्चुअल मुद्राको सुरुवात भयो। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? सही जवाफ हो शिक्षाको व्यापक अर्थ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? जान्नुपर्ने विषय हो। बौद्धिक सम्पत्ति भन्नाले पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषयलाई सम्झनु पर्दछ। त्यसै गरी 22औं नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सही जवाफ हो सन् 2021। 23औं नम्बरमा लागौँ साथीहरू, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँच थर यसको सही जवाफ हो। अर्को प्रश्न रहेको छ, सिस्टर रोबर्ट केसँग सम्बन्धित छ? सही जवाफ हो कोभिड-19 लगायत सङ्क्रामक रोगका बिरामीको सहयोगको निमित्त। यसै गरी अर्को प्रश्न, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्सीको जन्म कुन देशमा भएको हो? सही जवाफ हो इटालीमा भयो। उनको जन्म चाहिँ 1442 अप्रिल 15मा इटालीमा भएको हो। अर्को प्रश्न, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सही जवाफ हो 1989, सन् 1989। अर्को प्रश्न, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिले लागू गरेको हो? विक्रमसम्म 2071 सालको एसएलसी परीक्षादेखि र 2072 सालपछि साधारणतर्फ पनि लागू गरेको थियो। त्यसै गरी हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? सही जवाफ हो साइक्लोन। अर्को प्रश्न, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? सही जवाफ हो स्नातक तह। अर्को प्रश्न, इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? सही जवाफ हो अमेरिका। साथीहरू, तपाईँहरूलाई जानकारी गराएँ विषयवस्तु यतिखेर। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट पनि गर्नुहोला र साथमा भिडियोलाई लाइक सेयर गर्न भने नभुल्नुहोला। हामी तपाईँको माझमा निरन्तर जोडिएका छौँ विभिन्न विषयवस्तुहरू बारेमा, विभिन्न लोकसेवामा महत्त्वपूर्ण रहने विषयवस्तुहरू, लोकसेवाका भ्याकेन्सीहरूलाई मध्यनजर पनि गरिरहेका छौँ। यस्तै विषयवस्तुको साथमा फेरि पनि आउने बाचा गर्न चाहन्छौँ। हामीलाई माया र साथ दिँदै गर्नुहोला। यतिखेर भने तपाईँ माझबाट आएका चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।